मिस you मामु।
कस्तो टची
दिमागमा मेरो आफ्नै आमा मर्नुभयो सोचेको।
हो। अनि त्यसपछि रुनु भएको?
मलाई चाहियो भने त जस्तो केटीहरू 10वटा ल्याइदिन्छु।
ओ my God, Anmol KC.
Anmol KC.
गाह्रो भयो?
सुरुमा चाहिँ गाह्रो भयो अनि बल्ल इजी भयो के। ए फर्स्टको चाहिँ हाँस्ने, अनि सेकेन्डको चाहिँ त्यो के अरे रुने, अनि अर्को चाहिँ के अरे स्याड, अनि अर्को चाहिँ एङ्ग्री।
एङ्ग्री। नमस्कार, अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा र आज पनि हामी तपाईँहरू समक्ष आएका छौँ, चलचित्रको कुराकानी गर्छौँ र चलचित्र मेरी मामुको गीतहरूले हेरिसक्नु भएको छ र चलचित्र मेरी मामुका एकदम ह्यान्डसम क्युट हुनुहुन्छ मसँग यति बेला नायक, बालनायक पक्कै पनि आयुब सेन। आज उहाँसँग हामी टोटली कुराकानी गर्नेछौँ। उहाँले चस्मा लगाएको देखेर मैले चस्मा लगाएको हो, don't mind. So स्वागत छ आयुबलाई।
Thank you.
हजुर, चस्मा रेबनको हो?
बनाए के?
कम्पनी, कुन कम्पनीको चस्मा लगाएको थाहा छैन? कसले ल्याइदियो?
आज किने।
आजै किने? ड्याडीले किनिदिन्छ? मेरी मामुको गीत रिलिज भएको छ होइन, अस्ति प्रेस मिट पनि भएको थियो। कस्तो पाइरहनु भएको छ प्रतिक्रिया? एकदम सबैले बाबुको तारिफ पनि गरिरहनु भएको छ, कस्तो खुसी, कस्तो भइरहेछ?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ, खुसी लागिरहेछ होइन? हिरो भइरहेछ, हिरोवाला फिलिङ आएको छ कि छैन?
आएको छ।
के के गर्नु मन लाग्छ हिरो? के के गर्नु मन लाग्दो रहेछ हिरो हुँदा?
कहिले रिसाउन पर्छ, रुन पर्छ।
रिसाउन रुन पर्छ? त्यो त फिल्ममा भयो। अनि घरमा चाहिँ के के गर्छ बाबुले?
कुन?
आफ्नो घरमा फिल्ममा त अब रिसाउने रुने त छँदैछ होइन, हाँसे पनि होला। घरमा चाहिँ म हिरो भनेर कहिलेकाहीँ दाइलाई पनि कुट्छ अरे हो?
कुट्दिनँ।
त्यही सुनेको थिएँ मैले।
कुट्दिनँ।
कुट्नुहुन्न? ओके, मेरी मामुमा यति राम्रो काम गर्नुभएको छ, यति धेरै तारिफ पाउनु भएको छ होइन, कतिको सहज भयो काम गर्नलाई, कतिको सजिलो भयो? गाह्रो भयो, सजिलो भयो, के भयो?
पहिला पहिला सजिलो भयो, गर्दा 1 2 3 4 दिनपछि चाहिँ इजी भयो।
सुरुमा सजिलो भयो, त्यसपछि गाह्रो भयो?
इजी सुरुमा चाहिँ गाह्रो भयो अनि बल्ल इजी भयो के।
तपाईँले त नाटक पनि सिक्नु भएको मण्डलामा गएर है, कति टाइम सिक्नुभयो?
5 महिना कि कति।
कति बजे उठेर जानुहुन्थ्यो?
बजे उठेँ त होइन, स्कुलबाट जान्थेँ।
स्कुल सकेपछि जानुहुन्थ्यो? ओके, के के सिकाउँथ्यो त्यो मण्डलामा सिकाउँदाखेरि? म गर्दिनँ भन्ने जस्तो भएन नाटक सिकाउँदा? मजा आउँथ्यो?
मजा हुन्थ्यो।
तपाईँको कतिजना साथीहरू हुनुहुन्थ्यो मण्डलामै?
मण्डलामा त एउटा नै हुनुहुन्थेन, मेरो दाइ।
तपाईँ एक्लै सिक्नुहुन्थ्यो? ए, तपाईँको दाइ र तपाईँले सिक्नुहुन्थ्यो। के के सिकाउनुहुन्थ्यो मण्डलामा त्यसरी काम गर्दा?
कहिले कहिले घुमाउन लाग्नुहुन्थ्यो, रिसाउन सिकाउनुहुन्थ्यो। एउटा एउटा बक्समा रिसाउन, एउटा बक्समा रिसाउन, अर्को रुनी, अर्को स्याड हुने, अर्को ए फर्स्टको चाहिँ हाँस्ने, अनि सेकेन्डको चाहिँ त्यो के अरे रुने, अनि अर्को चाहिँ के अरे स्याड, अनि अर्को चाहिँ एङ्ग्री।
एङ्ग्री। सबैभन्दा मन परेको आयुबलाई के? रुन, हाँस्न, रिसाउन, झगडा, के चाहिँ मन पर्यो?
मलाई चाहिँ के अरे रुन होइन,
रुन? गाह्रो भयो रुनलाई?
हाँस्न।
हाँस्न चाहिँ गाह्रो, सजिलो भयो? ओके, दाईसँग काम गर्नुभयो मण्डलामा सिकेँ भन्नुभयो होइन, दाईलाई जित्नुहुन्थ्यो एक्टिङमा? सबैभन्दा राम्रो तपाईँको हुन्थ्यो कि दाईको हुन्थ्यो?
अब मैले हेर्दा त हेर्थिनँ, अर्कै ठाउँमा हेर्थेँ, तर देख्न सकिनँ।
देख्नै सक्नु भएन। ओके, मेरी मामुमा सबैभन्दा मन परेको मामु चाहिँ को हो? आश्लेषाजी, अर्को मामुको नाम के?
कुसुम।
कुसुम। ओके, अश्लेषा मामु मन पर्यो कि कुसुम मामु मन पर्यो? कुन चाहिँ मामु मन पर्यो?
कुन चाहिँ मन पर्यो? अब
कुन चाहिँ पर्यो?
कुन चाहिँ मन पर्यो अनि
घरको मामु भन्नु पाइँदैन नि फेरि। काम गर्दाखेरि चाहिँ सबैभन्दा गुड फिल चाहिँ कुन मामुसँग आयो?
कुसुम दिदी।
कुसुम दिदीसँग। कुसुमलाई मामु नै भने भए हुन्थ्यो नि, पछि दिदी भन्छ हो धेरै, मामु मामु भन भनेर भन्नु भएन कुसुमजीले? कुसुम मामु, तपाईँ कुसुम मामुको छोरा फिल्ममा हो? शाहरुख ड्याडी भइसिन्छ। शाहरुखले कहिलेकाहीँ पिट्नुहुन्थ्यो ड्याडीको रोलमा या कस्तो छ?
नै।
माया गर्नुहुन्थ्यो। सबैभन्दा तपाईँलाई सुटमा कसले माया गर्थ्यो?
सबैभन्दा
सबैभन्दा धेरै कसले माया गर्थ्यो?
शाहरुख दाइले।
शाहरुख दाइले। तपाईँले कसलाई गर्नुहुन्थ्यो?
मैले आफ्नै छ्यामालाई।
छमालाई?
छ्यामै।
छामै? छमै भने चाहिँ को?
मेरो मुवाको बहिनी।
ए, उहाँलाई चाहिँ धेरै माया गर्नुहुन्छ। ओके, अस्ति गीतमा तपाईँको एकदम राम्रो तारिफ आएको छ गीतको होइन? अनि त्यो कपाल पाल्नु भएको रहेछ, अलिकति कपाल पनि काट्नु भएको छ हो? कपाल मुन्टन गर्दाखेरि रुनुभयो?
के भन्नुभयो?
ए, कपाल खौरिनु भयो नि जुन होइन, कपाल खौरिँदाखेरि रुनु भएको थियो काट्नु पर्यो भनेर?
नै।
किन कपालको माया लाग्दैन हो?
चिलाउँथ्यो क्या त्यो लामो कपाल।
ए कपाल लामो कपालले चिलाउँथ्यो। अनि यत्रो लामो लामो मेरो भन्दा पनि लामो थियो नि तपाईँको कपाल त, त्यो सबै लामो कपाल पाल्नु भएको थियो?
पाले होइन, बनायो।
बनाएको? ए हो। अनि त्यो पालेको लामो राख्दाखेरि चाहिँ चिलाउँथ्यो? ए, अनि पछि काटेपछि आनन्द भयो। ओके, अनि त्यो सिन दिनुभएको छ जुन होइन, मामुलाई ढोगेको एकदमै त्यो टच्ची सिन दिएको छ भनेर भन्नुभएको छ सबैजनाले। त्यो सिन दिँदाखेरि चाहिँ कस्तो भइरहेको थियो? रुन मन लागेको थियो, कस्तो दुःख जस्तो भइरहेको थियो कि होइन यो सिन हो भन्ने जस्तो भइरहेको थियो, कस्तो फिल भइरहेको थियो?
मलाई त दुःख नै भएको थियो।
दुःख नै भएको थियो। त्यतिखेर तपाईँको दिमागमा के आएको थियो
दिमागमा मेरो आफ्नै आमा मर्नुभयो सोचेको।
हो? अनि त्यसपछि रुनु भएको? साँच्चीकै रुनुभयो त्यतिखेर? कतिचोटि टेक लिनु पर्यो त्यो सिनको लागि?
त्यति दिनको लागि त एउटा।
एउटा मात्रै, एक सिन मात्र, एक टेक मात्रमा सक्नुभएको? कति ट्यालेन्टेड हो। सबैभन्दा धेरै टेक लिएको सिन याद छ?
छ।
कुन चाहिँ सिनलाई लिनुभएको थियो? रिभिल गर्न नमिल्ने भन्ने त छैन नि।
त्यही एउटा त्यो के हान्दाखेरि हो क्या,
कसलाई हान्दा?
ए के
के हान्दा याद छैन?
केले हान्दा बिर्सेँ क्या, के बिर्सेँ।
बिर्सेँ। तपाईँको त डगी पनि देखेको थिएँ हो? डगी साथी छ? के हो डगीको नाम?
ड्रागी।
ड्रागी। रोनाल्डो र मेस्सी भन्ने सुनेको थिएँ त मैले हो?
मेसी होइन, ड्रागी
के हो? ड्रागी हो। तपाईँलाई एकदम मनपर्छ हो डगी? कि त्यत्तिकै फिल्ममा?
फिल्ममा।
फिल्ममा मनपर्छ कि पर्दैन? पर्सनल्ली
धेरै मन पर्दैन।
धेरै मन पर्दैन? किन, के गर्छ?
के गर्छ,
धेरैजनालाई त हाम्रो धेरैलाई चाहिँ मलाई यो डगीहरू मनपर्छ भन्नुहुन्छ नि त, तपाईँलाई चाहिँ मन पर्दो रहेनछ?
धेरै मन पर्दैन क्या।
ए, थोरै थोरै मनपर्छ। अनि त्यत्रो 6-6 महिना सुटमा जाँदाखेरि त पढाइ पनि बिग्रियो होला होइन? 6 महिनापछि स्कुल जानुभयो होला, सबैले स्कुलमा जिस्काउनु भएको थियो हिरो हिरो भनेर? जिस्काउनु भएन?
नै।
म हिरो हो भनेर कसैलाई कुट्नु भयो कि कुट्नु भएन?
कुटेन,
कुट्नु भयो जस्तो लाग्यो मलाई त।
कुटे छैन।
हिरो भने हिरो भएपछि त अनि म हिरो भन्नु पर्दैन त स्कुल गएर? सबै साथीहरूलाई फिल्म हेर्न बोलाउनु पर्छ नि भन्नुभयो, म फिल्ममा खेलाएको छु भनेर भन्नु।
त्यो त पहिल्यै थाहा थियो नि।
ए, सबैलाई थाहा थियो। त्यो थाहा भएपछि चाहिँ नबनेको साथीहरू पनि त फ्रेन्डसिप गर्नुभयो होला नि तपाईँसँग? गर्नुभयो? कसले, केटीहरूले धेरै गर्नुभयो केटाहरूले?
केटाले।
केटाहरूले? केटीहरूसँग राम्रो छैन हो? किन? झन् केटीहरूलाई फिल्म हेर्न बोलायो भने चाहिँ के फाइदा हुन्छ थाहा छ? उनीहरू चाहिँ आफ्नो ड्याडीसँग आउँछ, मामुसँग आउँछ, अनि सबैले फिल्म हेर्न जाम आइपुग्यो भनेर भन्छ नि त, त्यही भएर धेरै केटी साथीहरू बनाउनु पर्छ नि। किन केटी मन पर्दैन?
केटी किन मन पर्दैन?
केटी साथी चाहिँ किन नबनाउनु भयो?
केटी साथी
छ?
छैन।
छैन? किन छैन त?
एउटा मात्र छ।
एउटा मात्र गर्लफ्रेन्ड हो?
साथी।
साथी मात्र? केटा र केटी त साथी हुँदैनन् रे त।
हुन्छन्।
ए हुन्छन्? कसले सिकाउनु भयो?
म्यामले।
म्यामले? बेस्ट फ्रेन्ड चाहिँ को तपाईँको?
मेरो बेस्ट फ्रेन्ड सुशान्त।
सुशान्त। उहाँले तपाईँ हिरो भन्ने थाहा पाएपछि केही म्यासेजहरू गर्नुभयो, के गर्नुभयो? कङ्ग्रेचुलेट गर्नुभयो कि गर्नुभयो?
नाइ।
तपाईँले केही भन्नु भएन उहाँलाई? म हिरो भनेर यताउति केही कुरा गर्नु भएन?
त्यो त 2 क्लासमै थाहा थियो होला।
हो?
2 क्लासमा।
अहिले कति क्लासमा तपाईँ?
3।
थ्रीमा? ओके, थ्रीमा पढ्ने बाबु चाहिँ हिरो हुनुभएको छ। मेरी मामुमा कति धेरै रुनु भएको छ कि धेरै झगडा गर्नुभएको छ कि के गर्नुभएको छ मेरी मामु चाहिँ?
मेरो मामुमा चाहिँ धेरै झगडा।
किन झगडा?
झगडा भन्ने
धेरै झगडा गर्नुभएको छ?
धेरै झगडा होइन, रिसा।
रिसाउनु भएको छ? कोसँग रिसाउनु भएको छ? मामुसँग, ड्याडीसँग?
मामु।
मामुसँग रिसाउनु भएको छ। अनि मामुसँग फिल्ममा त रिसाउनु भएको छ, घरमा कतिको रिसाउनुहुन्छ?
घरमा त रिसाउन्न।
रिसाउनुहुन्न। घरमा रिसाउनु किन? मामुले कहिलेकाहीँ पिटिसिन्छ?
पिटिसिन्छ।
पिटिसिन्छ। आयुबले के गर्यो भने चाहिँ मामुले पिटिसिन्छ?
मैले के गर्दा पिट्नु कहिले कहिले लाइन गएको हुन्छ अनि झ्याउ लाग्छ नि त, अनि खेल्दाखेरि त्यहाँ के हुन्छ अनि बाहिर खेल्न जाऊ भन्नुहुन्छ, तर पिट्नुहुन्न।
चकचक गर्दा? पिट्नुहुन्न, माया गर्नुहुन्छ। मम्मी ड्याडीमा सबैभन्दा धेरै कसले माया गर्नुहुन्छ? यहाँ ड्याडी भइसिन्न।
त्यो बेला गर्नुहुन्छ।
बराबर। बाबुलाई हिरो बन्ने चाहना चाहिँ बाबाले तिमी हिरो बन्नुपर्छ, तिमी एक्टिङ गर्नुपर्छ भनेर आयो कि होइन ड्याडी म फिल्ममा खेल्छु भनेर आयु आफैले भने?
होइन, बुवाले पहिला भन्नुभयो अनि मैले हुन्छ
हुन्छ भने। फिल्म गर्दाखेरि चाहिँ म गर्दिनँ भनेर सुटिङ छोड्न मन लागेन, गाह्रो भएको भएर?
नै।
लागेन? काम गरेपछि पुरै गर्छु भन्ने भयो हो? अनि मामुलाई त्यो सिन एउटा तान्दै लिएर आउनु भएको छ नि गाडीबाट होइन, त्यतिखेर चाहिँ कस्तो भइरहेको थियो?
त्यति बेला
जुन सिन छ तपाईँको त्यो मामुलाई खुट्टामा तानेर लतार्नु भएको छ होइन, रगतै रगत जस्तो देखिएको छ, त्यतिखेर त्यो रगतले डर लाग्ने त्यस्तो भयो कि भएन? अँध्यारो जस्तो देखिएको थियो।
अँध्यारो जस्तो अँध्यारो त भएन।
अँध्यारो भएन? त्यो सिन गर्दाखेरि चाहिँ रुन मन लाग्यो कि लागेन?
रुन धेरै लागेन।
कतिचोटि रुनु भएको छ?
केसमा? फिल्ममा? फिल्ममा दुईचोटि।
दुईचोटि हो? सबैभन्दा अनि दुईचोटि रुँदाखेरि रियल रुनु भएको छ कि आर्टिफिसियल रुनु भएको छ भन्नुहोस् त?
रियल।
रियलमै रुनु भएको? कि कुन पोइन्टमा रुनु भयो? एउटा त अब अस्तिको त्यो मामुको खुट्टा ढोक्दा भनेपछि होइन, अर्को?
अर्को क्लाइम्याक्समा।
क्लाइम्याक्समा। क्लाइम्याक्स कडा छ त्यसो भए होइन फिल्मको? हो? अब सो बिचमा तपाईँलाई एकदम हेरेर मन पराएर बस्नुहुने दर्शकले चाहिँ आयुबले एउटा सिन गरिदियो हुन्थ्यो, एउटा सिन गरिदियो हुन्थ्यो, डायलग बोलिदियो हुन्थ्यो भनेर कुरिरहनु भएको छ अरे क्या।
कसले?
हाम्रो हेर्ने जो जो साथीहरू हुनुहुन्छ नि हेर्ने युट्युबमा फेसबुकमा, उहाँ साथीहरूले चाहिँ एकदम भन्नुभएको छ।
मिस you मामु।
मलाई नै एकदम स्तब्ध भइसक्यो बाबुको जुन एक्टिङ, यति धेरै नेचुरल एक्टिङ गरेको छ, एकदमै गाह्रो भयो होला होइन? बाबु चाहिँ कतिको ज्ञानी हुनुहुन्छ? ज्ञानी हुनुहुन्छ कि चकचके हुनुहुन्छ?
स्कुलमा चाहिँ अलिकति साथीसित खेल्थेँ, रिस उठ्यो अनि
हान्थे? कहिलेकाहीँ साथीहरूसँग झगडा गरेर मुक्का मुक गरेको छ कि छैन बाबुले?
मुक्का मुक त गरेको छैन।
हान्नु
खै मलाई पनि थाहा छैन।
खै मलाई नि थाहा छैन। हिरो चाहिँ आयुब हो होइन त? मेरी मामुको हिरो आयुब हो होइन?
सबैभन्दा नेपालको सबैभन्दा मनपर्ने हिरो को आयुबलाई?
अनमोल केसी।
अनमोल केसी। अनमोलको के मनपर्छ?
के?
अनमोलको चाहिँ फिल्म हेरेको छ?
हेरे।
कुन फिल्म मनपर्छ?
मलाई ड्रिम्स।
ड्रिम। साम्राज्ञी जस्तै गर्लफ्रेन्ड होस्, साम्राज्ञी जस्तै केटीसँग फिल्ममा काम गर्न पाऊँ भन्ने छ?
नै।
छैन। कस्तो खालको नेपालको हिरोइन चाहिँ को मनपर्छ त्यसो भए?
हिरोनी त कोही मन पर्दैन।
ओफो, कोही मन पर्दैन? किन?
चिन्ने त चिन्दिनँ।
चिनेकै छैन?
गर्ने।
गर्ने। ओके, हिरोइन चाहिँ मलाई कोही मन पर्दैन भन्नुभयो। सबैभन्दा फिल्म कसको धेरै हेर्नुहुन्छ? नेपालको फिल्म हेर्नुहुन्छ कि इन्डियन फिल्म, हिन्दी फिल्म हेर्नुहुन्छ कि कस्तो खालको फिल्म हेर्नुहुन्छ तपाईँले?
मैले धेरै जस्तो त इन्डियन।
हिन्दी फिल्म। हिन्दी फिल्मको को चाहिँ हिरो मनपर्छ?
सलमान खान।
सलमान खान। सलमान खानको फ्यान हो? हो। के मनपर्छ सलमान खानको?
सलमान खानको फिल्म
कुन चाहिँ फिल्म मनपर्छ सलमानको?
सुल्तान।
सुल्तान हो। थोरै एक्टिङ आउँछ सलमान खानको?
नै।
अनमोलको फिल्मको डायलग याद छ?
नै, याद छैन।
त्यस्तो भन्दैन। यदि मैले चाहेँ भने त जस्तो केटी मेरो पछाडि 10वटा ल्याइदिन सक्छु।
मैले चाह्यो भने त जस्तो केटीहरू 10वटा ल्याइदिन्छु।
ओ my God, कडा, म जस्तो केटी 10वटा ल्याइदिने। Thank you so much. तपाईँले एकदमै उसको फिल्मको एक्टिङ मात्रै होइन, बाहिरको फिल्मको उसलाई एकदमै मनपर्ने अनमोल केसी र अनमोल केसीको एक्टिङ पनि बाबुले गरिसक्नु भएको छ। पक्कै एकदमै राम्रो उम्दा अभिनय फिल्ममा छ भनेर यहाँबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ कि आयुबले कतिको मेहनत यो फिल्मको लागि गरेको छ भनेर। पक्कै यहाँ आयुबको ड्याडी अनि यस चलचित्रका लगानीकर्ता निर्माता मसँग हुनुहुन्छ सन्तोषजी। सन्तोषजीलाई पनि म दुई चारवटा कुरा मेरी मामुको जोड्नका लागि अनुरोध गर्छु। आयुबलाई नै किन चुज गर्नुभयो, कस्तो खालको चलचित्र मेरी मामु, थोरै यसमा?
यो कस्तो भने एउटा बाल मनोविज्ञानमा बनेको फिल्म हो। यसको लागि चाहिँ त्यो चाइल्डले चाहिँ बच्चा ट्यालेन्ट पनि चाहियो, अनि त्यसपछि धेरै टाइम दिनुपर्ने हुन्छ क्या त्यो क्यारेक्टर हुनको लागि। अब मैले जस्तो कि बाहिर पनि धेरै कलाकारहरू हुनुहुन्छ, बाल कलाकारहरू, यदि हामीले चाहिँ अडिसन लिएको भए पनि अझै बेटर पनि पाउन सक्थ्यौँ। तर चाहिँ टाइमिङको कुरा हो, यत्रो बच्चाहरूले पढ्नुपर्छ होइन, त्योलाई पनि मध्यनजर राखेर मैले आफ्नो छोरालाई, किनभने मलाई यस्तो फिल्म बनाउनु पर्ने थियो, ठुलो मान्छेलाई मैले सानो बनाएर त हुँदैन, तर आफ्नै छोरामा पनि केही ट्यालेन्ट छ भनेपछि उसलाई नै किन नल्याउने त, म नै यो इन्डस्ट्रीमा छु भनेपछि आफ्नै छोरालाई पनि इन्डस्ट्रीमा ल्याउँ भन्ने मेरो एउटा सोच हो। र उसको पनि एक्टिङमा एकदमै राम्रो सोख छ, उसको पनि एउटा पछि गएर म एक्टर बन्छु भन्ने एउटा सोच भएको हुनाले चाहिँ मैले उसलाई नै लिएर आएको।
हजुर, अनमोल केसीको म फ्यान भनेर उहाँले भन्नुभएको छ होइन, एकदम मलाई अनमोल केसीको कतिको अनमोल केसीको फिल्म हेर्नुहुन्छ उहाँले?
अनमोल केसीको क्री हेरेपछि होला ऊ फ्यान भएको, नत्र मलाई पनि थाहा थिएन। अब के अरे अनमोल केसी मन पर्दो रहेछ होला। अस्ति कसलाई पनि मलाई अनमोल केसी मनपर्छ, प्रदीप खड्का र अनमोल केसीमा को मनपर्छ भन्दाखेरि उसले अनमोल केसी भन्यो। अझ नजिक त हामी प्रदीप खड्कासँग छौँ।
त्यो नजिक भएको भएर होला कि उसलाई त प्रदीप त मसँगै छ जस्तो फिल भयो।
प्रदीप चाहिँ घरको मान्छे जस्तो लाग्यो होला, अन्त सँगै भेट्ने, सधैँ चाहिँ सँगै हुने, अनि हिरो जस्तो लाग्यो होला अनमोल केसी, नभेटेको अब पर्दामा मात्रै देखेको, त्यो भएर चाहिँ उसलाई अनमोल केसी रोज्यो होला।
हजुर, जस्तो मेरी मामु अब जस्तो बाल मनोविज्ञानमा आधारित चलचित्र भन्नुभएको छ, लगानीकर्ता पनि हुनुहुन्छ र लगानी कति गर्नुभयो चलचित्रमा भन्ने प्रश्न आउँछ, कतै छ लगानी चलचित्रमा?
लगानी भन्दा पनि हामीले त्यो चलचित्रलाई कसरी उत्कृष्ट बनाउने भन्ने हो। त्यो हाम्रो यति नै भनेर बजेट भनेर छुट्याउँदैनौँ कहिले पनि। मैले सुरु चङ्खे चङ्खे पङ्खेदेखि नै म यति बजेटमा सक्छु भनेर मैले कहिले पनि त्यो फिक्स गरेको थिएन बजेट। जस्तो कि चङ्खे चङ्खे पङ्खेमा 80 लाखमा म हलमा ल्याउँछु भनेर सुदर्शन थापाले भन्नुभएको थियो, तर त्यो गर्दै जाँदा गर्दै जाँदा जस्तो कि अडियन्स, जस्तो कि पर्दामा देखिनेमा मलाई चाहिँ कम्प्रोमाइज गर्न मन लाग्दैन त्यसमा। अनि त्यहाँबाट हाम्रो करोडभन्दा बढी नागेको थियो त्यो फिल्मले। अनि प्रेमगीत पनि त्यस्तै भयो, प्रेमगीत 2मा त झन् अझै धेरै लगानी भयो। यसमा पनि डाइरेक्टरले भनेको भन्दा भोलि त्यो स्क्रिनमा अडियन्सले देख्नु पऱ्यो। र यसमा लगानीको कुरा गर्दाखेरि लगभग 1 करोड हामीले चाहिँ फिल्ममा खर्च गरेका छौँ यो के अरे तयार गर्नको लागि, सुटिङको लागि। किनभने यावत कुराहरू एउटा इस्युमा बनेको फिल्म हो। यसमा चाहिँ जस्तो कुकुर छ, आयुबको बेस्ट फ्रेन्ड हो त्यो कुकुर। यो चाहिँ अब जस्तो कि सबै कुराहरू यो कुकुरसँग मात्रै, यसको डाइलग भनेको कुकुरसँग छ, अनि आफ्नो जबसम्म आफ्नो मामु छ मामुसँग छ।
कुकुरसँग यसले आफ्नो पीडाहरू कुकुरसँग पोख्छ क्या। यसको बेस्ट फ्रेन्ड भनेको एउटा कुकुर छ, त्यसलाई हामीले चाहिँ त्यसलाई गराउन पनि एकदमै गाह्रो भयो। त्यो हुनाले पनि बजेटहरू अलिकति हाई भयो। अनि फेरि मेरो ट्राभल हो, जस्तो कि प्रेम गीत जस्तै यो पनि ट्राभल हो। यो र उसको मामु चाहिँ एउटा अस्तु लिएर ट्राभलमा देवघाट निस्किन्छन् र
त्यही त दुईवटा अस्तु सेलाएको त्यहाँ देखिएको पनि थियो। एकदम प्रश्न आइरहेको थियो के, मलाई सोध्न पनि मन लागिरहेको थियो।
त्यो चाहिँ हामीले सस्पेन्सै छोड्या हो। अहिले अडियन्सले थाहा पाउनु भयो भने फेरि फिल्ममा मजा आउँदैन। त्यो चाहिँ दुईवटा अस्तु उसले चाहिँ अब अस्तु लिएर चाहिँ दुईवटा बनाउँछ क्या। लास्टमा चाहिँ अब यो एक्लो भयो भनौँ न, योसँग कोही पनि छैन लास्टमा। यो धेरै अब के अरे सिचुएसनबाट गुज्रिएको एउटा बच्चा हो र यो चाहिँ अब यसको भिलेन जस्तो क्यारेक्टर पनि छ। अब लास्टमा देखिहाल्नु, अब ट्रेलर चाहिँ यसको विपरीत आउँछ। त्यसपछि यो ट्राभल भएको हुनाले पनि अडियन्सले एकदमै इन्जोय लिनुहुन्छ। एउटा इस्यु छ तर ट्राभल छ कि, त्यो ट्राभलमा एउटा चाहिँ आमासँग यो हिँड्दाखेरि त्यसले गर्ने गतिविधिहरू अब बिचमा धेरै उतार चढावहरू आउँछ नि त। त्यो भएको हुनाले चाहिँ अडियन्स धेरै इन्जोय र धेरै रुनी फिल्म नै यही बन्छ होला।
चलचित्रलाई यही मेरी मामु नै बनाउँछु, लभ स्टोरी बनाइराख्नु भएको थियो तपाईँले होइन? लभ स्टोरीमा नै सफलता हात त लागिरहेको थियो, प्रेम गीत प्रेम गीत 2 सुपर डुपर हिट भइसकेको छ र मेरी मामुले त्यसलाई बिट गर्न सक्छ। तपाईँले अब चलचित्र पनि अब लभ स्टोरी चलचित्र बनाइरहेको, अब यो बाल मनोविज्ञानमा आधारित चलचित्र बनाउनु गाह्रो पनि भयो होला, फरक प्याटर्नमा जाँदाखेरि कसरी ट्राई गर्नुभएको छ?
यस्तो छ, कस्तो भने त्यस्तै त्यस्तै फिल्महरू धेरै बने कि अब फरक कसरी हुने त होइन। जस्तो कि लभ स्टोरी र कमेडी फिल्म मात्रै धेरै बनिरहेको अवस्थामा मैले अडियन्सलाई फरक स्वादबाट फरक कन्टेन्टले कसरी हलमा ल्याउने भन्ने चाहिँ मेरो सोच थियो क्या। कमेडी बनाऊँ कि, किनभने लगातार लभ स्टोरी बनाउँदा यसलाई लभ स्टोरी बाहेक केही फिल्म बनाउन आउँदो रहेछ भन्ने एउटा ऊ पनि होला अडियन्समा या हाम्रो सर्कलमा पनि। मलाई चाहिँ अलिकति बाल म फेरि यो बम बम भोले अनि यो तारे जमिन पर हेरेपछि म इन्सपायर भएको क्या यो बाल चलचित्र बनाउनको लागि। हामी पनि किन त्यो स्तरमा हामीले किन फिल्म नबनाउने, एउटा त्यो 6 वर्षको बच्चाको कथामा हामीले त्यो बच्चाले गर्ने गतिविधिलाई लिएर एउटा फरक बच्चाको स्टोरीमा किन फिल्म नबनाउने। त्यहाँ पनि त लभ स्टोरी जन्मिन्छ। जस्तो कि केटा र केटीको मात्रै लभ हुँदैन, एउटा आमा र छोराको पनि लभ हुन्छ। त्यो लभ, त्यो भित्रको उत्तर चढाव अनि त्यो बच्चाले गर्ने कसरी गर्छ त्यो आमालाई लभ, अनि त्यो आमाले कसरी बोल्छ त्यो बच्चासँग, कुन व्यवहार गर्छ, त्यो हामीसँगै भएको स्टोरी हो कि हाम्रै समाजमा भएको स्टोरी हो। त्यो हुनाले अझै लभ स्टोरीभन्दा अझै धेरै लभ यसमा छ। अझै मेरो त माया र प्रेमको कथामा म बढी इन्जोय गर्छु, यसमा माया र प्रेम अझै बढी छ क्या। त्यो हुनाले म एकदमै ढुक्क छु, यो पनि एकदमै रुचाउनुहुन्छ र त्यसरी नै माया गरिदिनुहुन्छ भने।
रियलमा बाबु र आमाको तपाईँले अब घरमा त प्रेम देखिरहनु भएको थियो होला, फिल्ममा उतार्दाखेरि र घरमा चाहिँ कतिको फरक पाउनुभयो?
यस्तो छ फिल्म फेरि यो क्यारेक्टर कस्तो भनेपछि अलिकति साइको टाइपको क्यारेक्टर क्या, भ्रम के। जब बच्चाहरूमा चाहिँ एउटा कुराले समात्यो भने त्यो कुरालाई लिइराख्छन् कि, त्यो कुरालाई हामीले इस्यु बनाएको छौँ र त्यो बच्चामा त्यो प्रभाव परिसकेपछि त्यसले के के गर्छ, जस्तो त्यो चाहिँ क्यारेक्टर हाम्रोमा छैन। तर चाहिँ आमाको पोइन्ट अफ भ्यूबाट माया गर्ने चाहिँ जसरी हाम्रो घरबाट यसको मम्मीले माया गर्छ त्यसरी नै त्यहाँ पनि हामीले माया देखाएका छौँ। किनभने त्यो भनेको हामीलाई उतार्न सजिलो भयो। अझै लभ स्टोरीभन्दा अझै यो हाम्रो सधैँ हामीले भोगेको हुनाले यो चाहिँ अझै सजिलो भयो।
जस्तो लभ स्टोरी फिल्महरू अब टिनेजलाई बढी आधारित गरेर बनाइएको हुन्छ, मेरी मामु चाहिँ कस्तो खालको अडियन्सले चाहिँ हेर्ने कि सबै खालको अडियन्सले हेर्ने, कस्तो छ?
यो त झन् समग्र सबै अडियन्सको लागि हो। यो चाहिँ यसमा लभ छ, लभ स्टोरी भन्नाले यसको मामु यत्तिकै यो यसको मामुको क्यारेक्टरमा यिनीहरूको पनि लभ डेभलप हुन्छ। त्यसपछि प्रेजेन्ट स्टोरीमा आइसकेपछि बल्ल यसको गतिविधि आउने हो। यसमा लभदेखि लिएर हजुरको बच्चादेखि लिएर आमाहरूले त विशेष यो हेर्नै पर्ने फिल्म हो। जति पनि आमा बन्नुहुन्छ, भोलि आमा बन्नुहुन्छ, अहिले आमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो विशेष फिल्म हो। अनि बच्चाहरू जस्तो कि हामीले आमालाई हामीले त्यति वास्ता गरिरहेको हुँदैनौँ। अब जस्तो कि आमा हामीसँग छ तर आमाले भनेको मान्दैनौँ, किनभने आमाले हाम्रो लागि नराम्रो कुरा त भन्नुहुन्न। तर चाहिँ हामी जब आमाले हामीलाई छोडेर जानुहुन्छ त्यो आमाले भनेको कुराहरू चाहिँ सबै याद हुन्छ, हामी त्यो गर्न खोज्छौँ कि। आमा नहुँदाखेरि चाहिँ हामी रित्तिन्छौँ, केही पनि छैन जस्तो हुन्छ। आमा हुँदाखेरि हामी सँगै हुनुहुन्न। तर यो फिल्मले चाहिँ आमालाई चाहिँ बढी महत्त्व दिएछौँ कि हामीले।
पब्लिसिटीको लागि नयाँ नयाँ फन्डा ल्याउनेमा पर्नुहुन्छ तपाईँ। अहिले चाहिँ के छ यस्तो पब्लिसिटी प्लस फिल्मको लागि पनि राम्रो र अडियन्सको लागि पनि राम्रो हुने चिज चाहिँ फिल्मले के?
अहिले एउटा मैले चाहिँ स्कुल क्याम्पेनिङ सुरु गर्न लागेको छु। अब एक दुई दिनमा स्टार्ट हुन्छ त्यो स्कुल क्याम्पेनिङ, जुन चाहिँ हामीले चाहिँ 10जना, जस्तो कि 5जना आमा र बच्चालाई चाहिँ हामीले थाइल्यान्ड टुर पठाउँदैछौँ। आमा र बच्चाको माया हो, आमा र बच्चा हाम्रो यसमा देवघाटसँग आमा र बच्चाको ट्राभल छ। हामी चाहिँ यो फिल्म मार्फत चाहिँ 5जना जोडीलाई चाहिँ हामी थाइल्यान्ड टुर पठाउँछौँ क्या, ट्राभल। त्यो चाहिँ हामी स्कुल स्कुलमा गएर चाहिँ हामीले क्याम्पेनिङ गर्छौँ। त्यो चाहिँ लक्की आमा के, नेपालभरिबाट को लक्की हुनुहुन्छ त आमा र बच्चा।
त्यसको लागि के गर्नु पर्यो? थोरै
त्यसको लागि चाहिँ हामीले चाहिँ त्यो स्कुल स्कुलमा जान्छौँ, हाम्रो टिम जान्छ। अनि हामीले त्यो बच्चाहरूलाई चाहिँ हामीले एउटा फ्लावर्स बाँड्छौँ क्या, त्यसमा चाहिँ आमाको बारेमा चाहिँ लेखेर चाहिँ फेरि स्कुलको त्यो एउटा बक्समा, मेरी मामु बक्समा राख्नुपर्ने हुन्छ। त्यहाँपछि हामीले सबै कलेक्सन गर्छौँ सबै स्कुलबाट। अन्त हामीले चाहिँ एउटा लाइभ प्रोग्राम अनि यस्तै मिडियाका साथीहरू बोलाएर चाहिँ आयुबले त्यो बक्सबाट निकाल्छ 5वटा चिट, 5वटा लक्की आमालाई चाहिँ हामीले थाइल्यान्ड टुर गर्छौँ।
5जना कोही लकी बन्न चाहनुहुन्छ, पक्कै फिल्म पनि हेर्नुहुन्छ तपाईँले, यो हामी आशा गरेका छौँ। र चलचित्र मेरी मामुको गीत तपाईँले युट्युबमा फेसबुकमा एकदम पाउनुहुन्छ। बाबुको एकदम उम्दा एक्टिङ छ, अभिनय छ, ट्रेलर पनि रिलिजको सङ्घारमा छ, पक्कै चलचित्र पनि रिलिज हुन्छ, तपाईँले हेरेर साथ दिनुहुन्छ। र मेरी मामुको अरू प्रेस मिट अरू भेटघाटमा पनि हामीले कुराकानी गर्नेछौँ। दर्शकलाई के छ?
अहिले दर्शकलाई चाहिँ एसोसिएसन फिल्मबाट चाहिँ, एसोसिएसन फिल्म प्रोडक्सनको युट्युब च्यानलबाट चाहिँ हामीले अहिलेबाट चाहिँ फिल्म हामीले हाल्न थालेका छौँ हाम्रो कन्टेन्टहरू। यो बाबुको गीत पनि एसोसिएसन फिल्ममा छ, जुन टाइटल सङ मेरी मामुको। हेरेर चाहिँ हजुरहरूले कमेन्ट, यदि तपाईँहरूलाई मन पर्यो भने चाहिँ सेयर पनि गरिदिनु होला। उसले चाहिँ हात इन्डस्ट्रीमा हात हालेको छ, पाइला चालेको छ, तपाईँहरूको सपोर्ट बिना अगाडि बढ्ने कुरै भएन, त्यही भएर सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु।
ओके, बाबुले के छ अडियन्सलाई, हेर्नुहुने सम्पूर्ण दर्शकलाई? आयुबलाई मन पराउनुहुन्छ एकदमै धेरै, फ्यान भइसक्नु भएको छ कतिजना त, होइन?
के भन्छ भन।
के भन्ने?
अनि यसलाई मेरो फिल्म हेर्नुहोस्।
मेरो फिल्म हेर्नुहोस्, मेरी मामु फिल्म हेर्नुहोस्, युट्युबमा गीत छ, मेरो गीत हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, होइन? यो आयुबको तर्फबाट मैले भने र अनलाइन टिभीलाई पनि सब्सक्राइब गर्दै गर्नुहोस्। Thank you very much तैँलाई पनि, बाबुलाई पनि thank you so much.
Thank you, thank you.
Thank you.